धेरै भाषण गर्ने, उफ्रने, सुझाव दिने, धेरैले विदेशको पैसा खाएर उफ्रेका रहेछन् नि। त्यसकारण त्यो प्रवृत्तिका मान्छेहरूलाई तपाईँहरूले सुझाव लिन पर्ने कुनै पनि आवश्यकता छैन। त्यसकारण अर्ग्यानिक बन्नुहोस्, अर्ग्यानिक बन्नुहोस्, यो देश हामी बनाउन सक्छौँ। अर्ग्यानिक बन्नुहोस्, यो देशलाई विश्वको रङ्गमञ्चमा 5 वर्षमा हामी सम्पन्न गर्न सक्छौँ। यो मलाई तपाईँहरूसित राखेको सुझाव हो। साथीहरू, नयाँ पुस्ताको सहभागिता, नयाँ पुस्ताको सहभागिता हुन्छ नै, तर मेरो फरक धारणा छ। राजनीति पुस्ताको आधारमा हुँदैन, राजनीति इच्छा शक्ति हुनुपर्छ र इमान्दार हुनुपर्छ। राजनीति भनेको जोसित इच्छा शक्ति छ, जोसित इमान्दारी छ, त्यो बल्ल नयाँ युवा हो राजनीतिमा। If you have any dream to achieve, you are young. If you don't have any dream to achieve, you are not a young. त्यसकारण तपाईँ 20 वर्षको युवा पृथ्वीनारायण शाहले अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि नेपालको एकीकरण गर्नका निम्ति लागेका थिए। 52 वर्षको उमेरमा उनको मृत्यु भएको थियो। म अहिले जेनजीभन्दा धेरै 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 माथि छु, तर मसित त्यो जोस, त्यो इमान्दारिता र त्यो इच्छा शक्ति कायम छ। त्यसकारण राजनीतिमा युवाको त्यो जोस, त्यो जाँगरलाई हामीले इन्क्लुड गर्नै पर्छ। उनको जोस जाँगरलाई हामीले इनर्जी दिन्छ। वृद्ध पुराना मान्छेहरूको कपाल फुलेको कपालले तपाईँहरूलाई अनुभव र एउटा पाठशालाको ज्ञान दिन सक्छ। दुईटैको सम्मिश्रणबाट हामीले यो मुलुकको निर्माण गर्नुपर्छ। साथीहरू, वेस्टहरूका भौतिक वासले चरम सम्पन्नता पनि असन्तुष्टि बनाउने डिप्रेसन भएका प्रोफेसरहरू, डिप्रेसन भएका व्यक्तिहरूले त्यहाँ बसेर यो समाजलाई कहिले जातको आधारमा, कहिले नाकको आधारमा, कहिले छालाको आधारमा झगडा गराएर संसारमा त्यो लागु हुँदैन, यही नेपालमा लागु हुन्छ, जसले गर्दा 17,000 मान्छेहरू एकैचोटि मारे। अहिले युवाको नाममा फेरि झगडा हुँदैछ। त्यो भूमि अरू विश्व बन्दैन, नेपाल मात्रै बन्छ। तसर्थ हामीले यो कुरालाई पनि मनन गरेर अगाडि बढौँ। साथीहरू, हामी तपाईँहरूका सहयोगी हौँ, सहयात्री हौँ, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। प्रत्येक राजनीतिक पार्टीहरूले युवालाई आउने व्यवस्था गर्नै पर्छ। यसलाई सबै राजनीतिक पार्टीका नेताहरूसित छलफल गर्नुहोस्, सबैलाई सँगै ल्याएर मैले भनेका एजेन्डाहरू आदरणीय भीष्मजी हुनुहुन्छ, सर्वेन्द्रजी हुनुहुन्छ, सुरेन्द्र सरहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू राख्नुहुन्छ, त्यसलाई आधार मानेर लिखित गर्नुहोस्, यो मुलुक अगाडि बढ्न सक्छ। होइन भने फेरि बिचौलियाका पछि पछि लाग्न पर्ने स्थिति हुन्छ। यस कुरालाई पनि साथीहरूले ख्याल गर्ने हो। भ्रष्टाचारका नायक साथीहरू, छानबिन गरौँ न। तपाईँलाई केही दिन अगाडि श्रीलङ्काको पूर्व राष्ट्रपति, जो राष्ट्रपति हुँदा उहाँको श्रीमतीले बेलायतमा पढ्नु नै रहेछ, कन्भोकेसनमा उनी जाँदा सरकारी पैसाबाट टिकट लिएर बेलायत गएछन्। अहिले उनलाई दुईटा टिकट लिए बापत अहिले उनलाई जेल हालिएको छ। नेपालको जनताको पैसा, जनताको पसिनालाई जसले दुरुपयोग गर्छ, छानबिन गरेर जेल हालौँ न, कारवाही गरौँ न। यो कुरा तपाईँहरूले राख्नुहोस् न त। हामीले नसकेका कुरा तपाईँहरूले गर्नु पर्यो नि त। आज यो सरकार किन ढलेको, किन विद्रोह भयो भन्दा हामीले सडकदेखि सदनसम्म भन्दा हामीले छानेका मन्त्रीहरू, प्रधानमन्त्रीहरूले कुरै नसुन्ने, पताउँदै नपताउने। मैले तपाईँलाई संसद विघटन हुनुभन्दा 10 दिन अगाडि भनेको थिएँ, ए सभामुख महोदय, अब रेट्रो फिटिङ गरेर यो मुलुक अगाडि बढ्न सक्दैन, डिसमेन्टल गर्नुपर्छ। समाज तलदेखि माथिसम्म इन्फेक्टेड भइसकेको छैन, रुलिङ गर्नुहोस्, यो पार्लियामेन्टले समाधान गर्न सक्छ भन्दा चारचोटि भन्दा सुन्दै सुन्ने होइन। नसुन्दाको परिणाम मात्र होइन, सामाजिक सञ्जाल, 1 करोडभन्दा बढी युवाहरू बाहिर छ, परिश्रम गर्छ, विदेशमा छ, उहाँ दुःख गरेको पैसा लिएर आउँदा, एउटा टेलिफोन ल्याउँदा, एउटा टिभी ल्याउँदा, एयरपोर्टमा आउँदा छानबिन गर्छ, दुःख दिन्छ। यहाँबाट पैसा जतिसुकै पैसा कमाएर लुकाउन दिए पनि छानबिन गर्न सक्दैन। त्यसको पनि यो विद्रोह हो। विदेशमा बसेका युवाहरूले हामीमाथि प्रश्न उठाएको यो कुरा पनि हो। त्यसकारणले यसलाई पनि हामीले ख्याल गर्नुपर्छ।
साथीहरू, हामी तपाईँहरूसित छौँ। अहिले म मेरो स्वास्थ्यका कारण म जति जोसिलो छु, मेरो जति इच्छा शक्ति छ र मेरो इमान्दारिता पनि छ, तर मेरो अहिले मलाई चाइनिज डक्टरहरू मेरो लागि मलाई चेक गर्न आउनुभएको हुनाले मैले आएर साथीहरूलाई रिक्वेस्ट गरेँ, मलाई यति पहिलोचोटि बोलेर मलाई जान दिनुहोस्। मैले विनम्र अनुरोध गरेँ, उहाँहरूले मानिदिनु भयो। उहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। भोलिका दिनमा म तपाईँहरूसित फेरि बस्नेछु, साथीहरूका पनि कुरा सुन्नेछु। धन्यवाद साथीहरू, तपाईँहरूको साहस, तपाईँहरूको कुर्बानी नेपालमा खेर नजान। तपाईँलाई बुझाउन चाहन्छु, मुलुक परिवर्तन गर्नका निम्ति एकजना मान्छे इमान्दार भयो भने पनि मुलुक बन्न सक्छ।